1 2 3 action।
एक्सनै पो दियो त।
आज हामी फेरि पनि यो हाम्रो धनकुटे रोडको ग्रिन टी हाउसमा हामी उपस्थित भएका छौँ। हाम्रो विशेष गरी चाहिँ हामी यो सुम्निमा पारोहाङ तथा अन्य डोनेसन आउँदाखेरि हामी बोल्ने गर्छौँ, मिडिया गर्छौँ, पारदर्शी गर्छौँ। हरेक चिज पारदर्शीको लागि चाहिँ हामी यहाँ उभिएका छौँ। र यहाँ उपस्थित हाम्रा अग्रज दाई, यता हाम्रो भान्जा लगायत उता भान्जी चाहिँ यता लगायत हामी यहाँ उपस्थित भएका छौँ। के को लागि भन्दाखेरि डोनेसनको लागि हामी उपस्थित भएका छौँ। यो डोनेसन चाहिँ तपाईँको सुम्निमा पारोहाङ बनाउन भनी, सुम्निमा पारोहाङको मूर्ति बनाउनु भनी यो डोनेसन आएको छ। यस डोनेसन दिने व्यक्तिलाई म र मिडियामा हेर्ने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीहरू र यहाँ उपस्थित हाम्रा सम्पूर्ण दाजुभाइलाई एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। आदमकै सेवारो, सेवारो, आदमकै सेवारो भन्दै यो सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि आएको सहयोगको नाम म वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ प्रीति सिंह राई, भोजपुर सम्पाङ भन्ने गाउँ, वार्ड नम्बर 9 र हाल चाहिँ मलेसिया कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो पितृहरूको सम्झनामा लेख्नु भएको छ र स्वर्गीय बाबा देवी प्रसाद राई, स्वर्गीय आमा सीता देवी राई भनेर लेख्नु भएको छ। उहाँको लागि चाहिँ 1,10,000 गर्नुभएको छ। उहाँलाई जोरदार ताली। अरू कुरो म के भन्न चाहन्छु भने जे चिज पनि हाम्रो घरमा पितृको फोटो राखेर पूजा गऱ्यौँ भने हामीलाई पितृबाट एकदमै राम्रो आशीर्वाद पाइन्छ। तर आफ्नो घरमा होइन, आफ्नो काँधमा चाहिँ अर्काको बाउ बोक्छ भने दुःख पाइन्छ। हरेक मैले देखिरहेको छु, आफ्नो बाउ कहिले बोक्दैन, आफ्नो पितृलाई कहिले बोल्दैन, चलाउँदैन, अर्काको बाउलाई चाहिँ काँधमा हालेर जिन्दाबाद भनेर हिँड्ने हाम्रो यो चलन छ। यो चाहिँ आजदेखि सम्पूर्ण त्यसै छोडिदिने र छोडेर आफ्नो पितृलाई मात्रै बोक्नु परोस् है सेवारो। यसले गर्दाखेरि उहाँको बाबा पितृहरू देवी प्रसाद राई र स्वर्गीय आमा सीता देवी राई, उहाँले आशीर्वाद दियोस् र उहाँको सन्तानलाई राम्रो होस्, मलेसियामा त्यति नभुलोस्, राम्रो पैसा कमाएर फर्कोस्। उहाँ के अरे को जङ्गलको तारी खाएर मातेर नहिँडौँ, घर पनि सम्झिने गरौँ र घरलाई नसम्झी हुँदैन, परिवारलाई सम्झिनुपर्छ। परिवारले मेरो छोरा कहिले आउँछ, मेरो श्रीमान कहिले आउँछ भनेर पर्खिरहेको होला श्रीमती, उहाँको आँसु नझारिदियोस्। हाम्रो यो यही नै शुभकामना छ भन्दै म यो पैसा हात लिँदैछु र यो पैसा चाहिँ सुम्निमा पारोहाङको लागि 1,10,000। यो चाहिँ म के गर्छु भने अब एकैचोटि ब्याङ्कमा ब्यालेन्स गरिदिन्छु र पछि चाहिँदाखेरि चाहिँ हामी खर्च गर्छौँ। त्यो खर्चको पनि के गर्छौँ भने पक्का तपाईँको रसिद काटेर हरेक चिज पारदर्शी गरेर मात्रै हामी काम गर्छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो भन्दै अलिकतिले पनि केही दुई शब्द बोल्नुहुन्छ, उहाँलाई त्यो शब्द चाहिँ उहाँको पनि जाओस् सर र भन्दै म बिदा माग्छु। सेवारो।
धन्यवाद हाम्रो दत्तजी, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो दत्तजी र सुम्निमा पारोङको पनि आर्थिक उहाँ कोषाध्यक्ष र उपस्थित हाम्रो नगर समितिको हाम्रो अध्यक्ष दिनेश राईज्यू, कोषाध्यक्षज्यू र हाम्रो मिडिया भाइ भतिजाज्यू र उपस्थित सम्पूर्ण संवाददाताहरूमा म देव राईको फेरि नमस्ते भगवान्।
दिनेश राईज्यू
र अघि हाम्रो केन्द्रीय सदस्य दत्तजीले भनिसक्नुभयो, उहाँले नै हो फेरि यो श्रम संस्कृति पार्टी नगर समिति धरानलाई सहयोग दिनुभएको छ। अघि सुम्निमा पारोङको उहाँले लिइसक्नुभयो भने अब यो श्रम संस्कृति पार्टी नगर समिति धरानको लागि फेरि उहाँले नै सहयोग पठाउनु भएको रहेछ। उहाँको नाम हो प्रीति सिंह राई, भोजपुर जिल्ला, वार्ड नम्बर 9, साम्पाङ बस्ने प्रीति सिंह राई ज्यूबाट 50,000 श्रम संस्कृति पार्टी सङ्गठित तथा व्यवस्थापन गर्न सहयोग गर्नुभएकोमा श्रम संस्कृति पार्टी धन्यवाद ज्ञापन गर्दछ। र सम्पूर्ण हाम्रो जति पनि सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ हाम्रो धरान नगर समितिको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट दिन चाहन्छु। यो पैसा चाहिँ 50,000 पैसा चाहिँ हाम्रो नगर समितिको कोषाध्यक्ष हाम्रो सानो बहिनीलाई म दिन चाहन्छु। यो लिनु
यतापट्टि आउनुहोस् तपाईँ। ल।
50,000 यो चाहिँ मैले लिएको छु। अब हाम्रो मेरोबाट यति छ, धन्यवाद। अब यता म त
हस् त, यहाँ चाहिँ होइन अब पारुहाङ सुम्निमा प्रतिमा निर्माणको लागि आर्थिक सहयोग र श्रम संस्कृति पार्टीको लागि पनि आर्थिक सहयोगहरू जुटिरहेको छ र नगर कोषाध्यक्षले केही भन्नुहुँदैछ।
हामीलाई चाहिँ सहयोगको एकदम खाँचो छ होइन, त्यसैले उहाँहरूलाई यसरी नै सहयोग थोरै थोरै भए पनि पठाउँदै गर्नुहोस् भनेर भन्न चाहन्छु। हामी यो तपाईँहरूले पठाएको यो पैसा चाहिँ गलत ठाउँमा नलगाएर एउटा सही ठाउँमा लगाएर जानेछौँ, म त्यही भन्न चाहन्छु र उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, नगर कोषाध्यक्षले पनि दाताज्यूहरूलाई धन्यवाद दिइसक्नु भएको छ। आजको हाम्रो बिहानको खबर चाहिँ यस्तै छ मित्रहरू।
त्यो रिसिप्ट दिनु मलाई, आउँदाखेरि बोलाइहाल्नु, बोलाएको छु।
नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।
दिनेश दाइ। पनि थुप्रै हाम्रो हामीलाई मन पराउने, हाम्रो सिद्धान्तलाई मन पराउने हाम्रो शुभचिन्तकहरूले हामीलाई सहयोग गरिरहनु हुँदाखेरि पनि आज उहाँलाई पनि हाम्रो भोजपुर साम्पाङकै हुनुहुन्छ हाम्रो आदरणीय दाजु, उहाँले चाहिँ पार्टी चलाउनु लागि त्यो नगरमा तपाईँहरूलाई साह्रो पर्दै होला, भोलि के मिटिङ हुन्छ के मिटिङ हुन्छ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र अब आउने दिनमा पनि सहयोगहरू हामी गर्छौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो धरान नगर समितिको तर्फबाट यहाँहरूलाई सदा सुम्निमा पारुहाङले साथ दिएर आशीर्वाद दिइरहनु पनि भन्न चाहन्छु। र पार्टी चलाउनु त्यस्तो सजिलो छैन, हामीले धेरै कुराहरू गर्नु छ। अझै यो श्रम संस्कृति पार्टीलाई जगाउनु छ, यसलाई हामीले जसरी भए पनि जगाउनेछौँ र यो जगाउँदाखेरि धेरै कुराहरूको आवश्यक पर्छ। त्यो कुरामा तपाईँ सम्पूर्ण हामीलाई मन पराउने, हाम्रो भिजनलाई मन पराउने श्रमदाता नै म भन्न चाहन्छु यहाँहरूलाई। यो श्रमदाता सहयोगी मनका धनीहरूले हामीलाई सहयोग गरिरहनुपर्छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यूको तर्फबाट पनि यहाँहरूलाई सदा आशीर्वाद भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
नगर अध्यक्षज्यू, त्यसै गरी धरानमा वार्डहरू भयो होइन, त्यसै गरिकन
हजुर,